नेपाली भाषामा एक मात्राको ह्रस्व, दुई मात्राको दीर्घ अनि तीन मात्राको प्लुत समेतको उच्चारण हुन्छ। छन्दको कवितामा ह्रस्वलाई छोटो स्वरमा अनि दीर्घलाई लामो स्वरमा वाचन गर्नुपर्छ, नत्र भने छन्दको कविता मिठो सुनिँदैन। विशेषण अधिकता बुझाउने आधिक्यबोधक विशेषणमा ह्रस्व, दीर्घ र प्लुत पाउनुहुन्छ। कस्तो छ? मिठो छ, ठिक्क मिठो। कस्तो छ? मिठो छ, धेरै मिठो। कस्तो छ? मिठो छ, धेरै भन्दा पनि धेरै मिठो। कस्ता मान्छे आउनुभएको थियो? बुढा मान्छे, बुढा मान्छे आउनुभएको थियो, 50-60 वर्षका। बुढा मान्छे आउनुभएको थियो, 80-90 तिरका। बुढा मान्छे आउनुभएको थियो, झन्डै झन्डै 100 वर्षतिरका। यसै गरी नैरन्तर्य बोधक, निरन्तरता बोधक, सातत्य बोधक क्रियापदमा पनि ह्रस्व, दीर्घ र प्लुत उच्चारण हामी गर्दछौँ। बसिरहु, बसिरहु, बसिरहु। छोरो पढिरहन्छ, छोरो पढिरहन्छ, छोरो पढिरहन्छ। यसरी निरन्तरता अर्थात् सातत्य बोधक क्रियापदमा ह्रस्व, दीर्घ र प्लुत उच्चारण हामीले गरेकै छौँ। छन्दको कवितामा ह्रस्व छ भने छोटो, दीर्घ छ भने लामो उच्चारण गर्नै पर्छ। ह्रस्व, दीर्घ र प्लुतको कुरा यो भयो। अर्को कुरो छ यो वर पिपलको बोट चौतारामा किन लगाइन्छ, किन लगाउने चलन आयो? चौतारीमा वर पिपलको बोट एउटा मलाउँ, छहारीको तलतिर बसी गीत एउटा मगाउँ। चौतारीमा वर पिपलका बोट नौला लगाउँ, छहारीको तलतिर बसी गीत एउटा मगाउँ। माधव घिमिरे। यो वर पिपलको चौतारो लगाएर उकालो ओह्रालो गर्ने मान्छेहरू जो थाकेका हुन्छन् उनीहरूलाई विश्राम स्थल बनाइयो। एक त वर पिपलका बोटहरू सितिमिति बुढा हुँदैनन्, कैयौँ पुस्तासम्म रहन्छन्। दुई, वेदमा उल्टो पिपलको बोटको विशेष महत्त्व छ। पिपलको बोट उल्टो छ, मासतिर जरा, तलतिर पात, फल, फुल आदि। हामी तलतिर छौँ। हाम्रा भगवान, हाम्रा परमात्मा, परब्रह्म परमात्मा भगवान मासतिर छन्। यस्तो कुरा बुझाउँछ। भगवान विष्णुलाई वृन्दाले श्राप दिँदाखेरि झार हुनु परोस्, घाँस हुनु परोस्, रुख हुनु परोस् र ढुङ्गा हुनु परोस् भनेर भनिछन्। झार हुनु परोस् भन्दा तुलसी मग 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 बास्ना आउँछ भगवानको पाउमा। तुलसीको बास्ना अत्यन्त मिठो हुन्छ। घाँस हुनु परोस् भन्दा कुश भएछन्। कुश भगवान विष्णुको स्वरूप हो। हेर्नुहोस् त, हाम्रो घर घरमा, घर घरमा भगवान आएका छन्। रुख हुनु परोस् भन्दाखेरि पिपल भए, साक्षात् भगवान त्यहाँ छन्। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतो शिवरूपाय अश्वत्थाय नमो नमः। पिपलको फेदमा ब्रह्मा बस्छन् रे, बीचमा विष्णु अनि टुप्पामा शिव। त्यस्तो महत्त्व छ पिपलको बोटको, हैन? अर्को कुरा छ, पिपलको बोट विशाल हुन्छ, झाँगिन्छ। बरको बोट पनि विशाल हुन्छ, झाँगिन्छ, तर बिउ कत्रो हुन्छ? सानो हुन्छ। वट वृक्ष न्यायेन, बरको रुख सानोभन्दा सानो बीजबाट उम्रन्छ र विशालभन्दा विशाल स्वरूपको बन्छ। भगवान पनि त्यसै गरी अणोरणीयान महतो महियान, अणुभन्दा पनि साना छन्, सानोमा अणुभन्दा पनि साना छन्। महतो महियान, विशालमा विशालभन्दा पनि विशाल छन्। असङ्ख्य ब्रह्माण्ड भन्दा परसम्म फैलिएका छन्। त्यसैले विष्णु फैलिएको हुनाले विष्णु। आजलाई यति मात्रै भनेर बिदा लिएँ। भिडियो दोहोऱ्याएर सुन्नुहोला, बिदा दिनुहोला। नमस्कार।